म ग्यालेक्सी टेलिभिजनमा काम गर्ने, अब रविजीलाई मैले पहिलादेखि चिनेको। राजनीति भनेको त नीतिहरूको पनि सर्वश्रेष्ठ नीति भएर राजनीति भएको हो नि। र आजसम्म कुनै नेता छन् जसले नखाइकन अथवा अलिकति भ्रष्ट नभइकन बसेको कोही थाहा छ? सरिताजी तपाईँ के काम गर्नुहुन्छ भनेर नसोधिकन अनि श्रीमानले चाहिँ के काम गर्नुहुन्छ भनेर हामी सबैभन्दा फर्स्टमा त्यो सोध्छौँ कि रवि अथवा बालेन जस्तो व्यक्ति हुने हो, कम्बाइन्ड हुने हो, मिलेर एउटै मोटिभमा जाने हो भन्यो भने त 5 वर्षभित्रमा हाम्रो देश हामीले जस्तो खोज्यो त्यस्तै हुन्छ जस्तो लाग्छ। सबै चिज पर्फेक्ट भन्ने कुरा कहिले पनि हुँदैन, केही पाउनको लागि हामीले केही गुमाउनुपर्छ। देशको परिप्रेक्ष्यमा हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले देशलाई चाहिँ माया गर्नुहुन्थ्यो कि हाम्रो जस्तो सानो देशलाई चाह्यो भने एक दुईजना व्यक्तित्वले परिवर्तन गरिदिन्छ, मजाले सक्नुहुन्छ कि। कसैले म भ्रष्टाचार गर्दिनँ भन्ने ब्युरोक्राट्स होस् या नेता होस्, I think उसलाई त एक्लाइदिन्छन् जस्तो लाग्छ कि मलाई। अब यहाँको त्यो हावा, यहाँको त्यो माटो, त्यो यहाँको स्मेल हुन्छ नि, त्यो that is the best thing for me that can happen to me हुन्छ नि, त्यसले मलाई आधी रोग निको बनाउँछ कि। त्यो पोजिसनमा चाहिँ म अझ बढी बेटर र अझ बढी आफूलाई सहज फिल गर्थेँ होला। घाँसपास कपासकै कुरा छ नि त हाम्रो देशमा त आजसम्म पनि छैन र। मसँग विदेशी पासपोर्ट थियो कि एकदम लुकअप टु गर्ने मान्छेहरूले पनि सरिता त्यो चाहिँ नगरेको भए हुन्थ्यो कि।
भनेको पासपोर्ट तपाईँले त्याग्नु हुँदैन थियो भन्ने कुराहरूमा। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ पूर्व सञ्चारकर्मी, जनमत पार्टीको हालको नेत्री सरिता ज्ञवाली। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो अनुभूति भइरहेको छ? सुरुवाती प्रश्न, तपाईँ हमेसा यतैपट्टि बस्नुहुन्थ्यो, म बसेको कुर्सीमा, आज चाहिँ तपाईँ एज अ गेस्टको रूपमा अन्तर्वार्ता दिन पहिलोपटक बस्दाखेरि
यस्तो फाटोफुटो अन्तर्वार्ता त दिएकी छु, तर यसरी त्यो पोजिसनमा चाहिँ म अझ बढी बेटर र अझ बढी आफूलाई सहज फिल गर्थेँ होला। त्यहाँ जतिको आफूलाई स्ट्रङ र केपेबल फिल गर्थेँ नि, यहाँ चाहिँ अझै भइसकेको छैन।
यहाँ बस्दा जुन सहजता फिल हुन्छ कि हुँदैन, अब त्यो अन्तिमसम्ममा फेरि हेरौँ, यसलाई फेरि रिपिट गरौँला।
ओके।
अब यो जनमत पार्टीमा लाग्नुभएको यो पछिल्लो एक वर्ष कस्तो रह्यो, सञ्चारकर्म छोडेर राजनीतितर्फ लाग्दै गर्दा?
हरेक क्षेत्रमा, कुनै पनि नयाँ क्षेत्रमा आफू जाँदाखेरि जहाँ भिजिसकिएको छ त्यहाँ जतिको सहजता त पक्कै पनि हुँदैन। तर पनि फेरि हामी नेपालीहरूलाई चाहिँ यो क्षेत्र भनेको लागे पनि नलागे पनि कहीँ कतै हामी यो हुन्छ नि, हामीलाई नुनको भाउदेखि सुनको भाउसम्म पोलिटिक्सले निर्धारण गर्ने क्षेत्र भएको भएर त्यस्तो असहजता पनि फिल भएको छैन।
राजनीतिमा लाग्नु सजिलो कि सञ्चारकर्मी बन्नु नै सजिलो रहेछ?
यसो छ, केही नगर्ने हो भने जे पनि सजिलो छ, होइन?
नगर्नु त जेसै सजिलो भइगयो नि।
अनि अलिकति केही गर्छु भन्नलाई त कुनै पनि क्षेत्रमा त्यत्तिकै गाह्रो छ।
पोलिटिक्स सामान्यतया चाहिँ अब अलिकति रुचाइएको विषय होइन, तर धेरैजसो सञ्चारकर्मीहरू चाहिँ त्यो पोलिटिक्समा जम्प गरेको परिस्थिति, रासोपाले पनि त्यही गराउँदै गयो, त्यस यताको ट्रेन्ड हेर्ने हो भने पोलिटिक्समा नै लाग्नुपर्छ भन्ने किन यहाँलाई पनि पर्यो र त्यस यताको अनुभूति कस्तो रह्यो?
हुन त सञ्चारकर्मी मात्र होइन होला, हरेक क्षेत्रका हरेक तबकाका व्यक्तिहरू हुनुहुन्छ होइन। तर कस्तो आएको छ भने पहिला पहिला हामीले नेपालकै पोलिटिक्सको कुरा गर्ने हो भने चाहिँ इदर पोलिटिकल फ्यामिली ब्याकग्राउन्डबाट आउनुभएकाहरूले त्यसलाई निरन्तरता दिनुभएको अथवा विद्यार्थी कालदेखि लामो समयसम्म पोलिटिक्समा लाग्नेहरूलाई मात्र हामीले देखिन्थ्यो भने अहिले आएर चाहिँ कस्तो हुँदो रहेछ भने हामी भनौँ न सञ्चारकर्मी भनौँ या समाजसेवी भनौँ, एक्टिभिस्ट भनौँ, हर कोहीले गर्ने अथवा चाहने भनेको चाहिँ अलिकति केही चेन्ज, परिवर्तन ल्याउँछु भनेर जो लाग्नुहुन्छ नि उहाँलाई चाहिँ सबैभन्दा सजिलो बाटो भनेको चाहिँ पोलिटिक्स जस्तो लाग्छ। किनकि पोलिटिक्समा चाहिँ यदि राम्रो काम गरियो भने एउटा के भन्छ हामीले समाजसेवीले एउटा सानो तब्कालाई गर्दै गर्नुहुन्छ भने पोलिटिक्समा हामी जहाँ नियम नीति बनायौँ नि त्यसले त ठुलो मासलाई, देशभरिको लागि, एउटा पुरै वर्गको लागि, सबैको लागि नियम नीति चेन्ज गरिदिएर हामीले चाहेको चेन्जेस चाहिँ पोलिटिक्स मार्फत हुने भए भएर मान्छेहरू अलिकति जति अवेर भइसकेपछि चाहिँ पोलिटिक्समा लागेको हो कि जस्तो लाग्छ है मलाई।
जस्तो यहाँको हकमा चाहिँ अब त्यो पोलिटिक्समा लाग्दै गर्दाखेरि केही कुराहरू हुन्छन्, कतिपय कुराहरू सार्वजनिक भइसकेकै छन्। अहिले पछिल्लो समय यो हेर्दाखेरि अब लाग्नु अगाडि केही न केही उद्देश्य तय गरिन्छ, यो गरिन्छ त्यो गरिन्छ भन्ने, जब त्यहाँबाट भुक्तभोगी हुन थालिन्छ अनि अहिले लागेकाहरू पनि कतिपय थाक्दै गएको देखिन्छ, सरकारमा गएकाहरू पनि ओहो यो त नसकिन्न छ भन्ने जस्तोमा पुगिसकेको देखिन्छ। तपाईँलाई चाहिँ त्यस्तो भएको छ कि छैन?
होइन, कस्तो हुँदो रहेछ भने पहिला धेरै कुरा एक्सपेक्ट गरेर गइरहेछ भने पछि निराश भइन्छ होला। पहिल्यै त्यो चिजका सबै राम्रा नराम्रा पाटाहरू थाहा पाएर आफूले हात हालेको चाहिँ नराम्रा पाटाहरू परिवर्तन गर्छु। अनि महत्त्वकाङ्क्षी पनि छैन कि मलाई यस्तो चाहिन्छ म यो गर्छु भन्ने छैन। मैले मेरो तर्फबाट गर्ने चिज म गर्छु, सक्ने चिज गर्छु, भयो भने राम्रो, भएन भने पनि मलाई त्यस्तो त्यो मैले मेरो पाटो गरेँ भन्ने छ मलाई। त्यही भएर त्यति निराश हुन्न होला जस्तो लाग्छ मलाई।
अब यो पार्टीभित्र जे खालका कुराहरू थिए र यो पार्टीले पर्फर्मेन्स गरेका जे कुराहरू छन्, यसो हेर्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ?
अहिले केही भनिहाल्नलाई धेरै नै चाँडो छ जस्तो लाग्छ मलाई। हेर्नु त हाम्रो नेपाली राजनीतिमा खुङ्खार, हामीले त एकदमै ओहो परिवर्तन आउला भनेरै गर्दा त आजको दिनसम्म हामी खासै देशकै हिसाबले र जनताको हिसाबले हामी त्यति फड्को मारिसकेका छैनौँ भने जनमत पार्टीको हकमा कुरा गर्दाखेरि अहिले मैले केही भनिहाल्नलाई चाँडो छ। तर म चाहिँ एउटा के कुरामा विश्वस्त छु भने हाम्रो जस्तो सानो देशलाई चाह्यो भने एक दुईजना व्यक्तित्वले परिवर्तन गरिदिन्छ मजाले सक्नुहुन्छ कि। उहाँहरू भिजनरी हुनुभयो र चाहनुभयो भने नसकिने भन्ने छैन। अरू कुनै देशको लागि त हामी त एउटा स्टेट जत्रो नै छौँ होइन। त्यही भएर आजसम्म हेर्दाखेरि चाहिँ मैले रोजेको नेतृत्वमा सही दिशामा गयो भने भिजनरी र त्यो गर्न सक्ने केपेबिलिटी चाहिँ देखेकी छु। अनि अलिकति पोजिटिभ हुँदैन थिएँ भने त, नत्र त रोज्नलाई त अप्सन्सहरू त धेरै थिए नि त।
हो, त्यही त, यहाँ धेरै अप्सनहरू थिए, त्यो अप्सन हुँदाहुँदै तपाईँले एउटा क्षेत्रीय दलतिर किन लाग्नुभयो? राष्ट्रिय दलै थियो त तपाईँको लागि।
पहिलो कुरा त अहिले हामी पनि राष्ट्रिय दलै हौँ होइन, तर चिनिँदाखेरि अहिले पनि किनकि सुरुवात जहाँबाट भयो त्यही हिसाबले चिनिन्छ होइन। मैले हेरेको चाहिँ सरसर्ती, अब मैले अहिले भनेँ भने सबैजना, मैले मेरै घरमा परिवारमा पनि हुन्छ क्या कतिपयचोटि यो कुरा, अनि उहाँहरूलाई पनि हामीले हुन त हामी सबैजना नेपाली हो नि, तर हामी छुट्याउँछौँ कि पहाडिया, मधेसी, हिमालको मान्छे, यो सबै होइन, त्यो त त्यो होइन, त्यो कन्जस्टेड सोच भन्दा पनि एकजनाको मात्र होइन, त्यो सबैको सोच त्यही भइसकेपछि फेरि यो त हाम्रो सोच भन्नु पऱ्यो नि त हामीले, हो कि होइन भन्नु न।
त्यो कन्जस्टेड सोचले काम गरे हो त्यसो भए? हो।
अनि अब मलाई नै पनि घरमा कति प्रश्न चिन्ह अथवा कतिलाई चित्त नबुझाइ, किनकि हामीहरूको त भनाइ छ नि त कट्टर यो कट्टर यस्तो भन्ने भन्दा भन्दै म तिमी, अनि फेरि अप्सन्स पनि हुँदा हुँदै अप्सन्स नै नभएको, अप्सन नभएको भए एउटा कुरा होइन, सबै हुँदा हुँदै किन भन्ने प्रश्न थियो। मैले चाहिँ जहाँ मेरो अझ बढी खाँचो हुन्छ नि त्यहाँ मैले अझ बढी काम गर्ने मौका पाउँछु कि, अझ बढी परिवर्तन लिएर आउन सक्छु कि, किनकि हामी आजको दिनमा पनि पढे लेखेका महिलाहरू पनि आफ्नो हक अधिकारको लागि लडिराख्नु भएको छ कि छैन भन्नु न। त्यही हिसाबमा हामीले ओभरअल नेपाली मधेसका महिलाहरूको सबै स्थितिहरू हेर्ने हो भने त त्यहाँ त सिचुएसन अलिकति भयावह नै छ नि होइन। चाइल्ड म्यारेजको कुरा गरौँ अथवा डाउरी सिस्टमको कुरा गरौँ अथवा एजुकेसनकै कुरा गरौँ, यी सबै कुराहरू हामी कहाँ छौँ? अनि मेरो योगदान मैले प्लेटफर्म अलिकति पाएर मैले मेहनत गरेको खण्डमा त्यहाँ अझ बढी छ कि भन्ने हिसाबले हो म लागेको छ।
अब जनमतमा लाग्दै गर्दा ती तराईतिरका जे खालका समस्याहरू सबभन्दा बढी पीडित त महिला नै यहाँले प्रश्न पार्नुभयो, देखिहाल्ने कोही पनि छ। त्यहाँ भइरहेको चाहिँ केही पाउनुभयो कि? जानु पनि भयो होला नि त जिल्ला जिल्लामा।
यस्तो छ कि मैले फेरि भने नि, कहिलेकाहीँ मैले भन्छु कि सबै चिज जब मान्छेको एउटा मोटिभ, एउटा नियत राम्रो हुन्छ नि, सबैले एकै तरिकाले गर्नुपर्छ भन्ने पनि छैन कि। मलाई सबैजनाले, अनि एउटा ब्याकग्राउन्ड पनि हो, कतिपय कुरामा म त्यहाँ गएँ भने मेरो अहिले त ल्याङ्ग्वेज ब्यारियरै छ हेर्नु है, मलाई मिथिला बोल्न पनि त्यति आउँदैन अथवा अवधि बोल्न पनि त्यति आउँदैन, तर फ्लोरमै गएर मात्रै समस्याको समाधान हुने पनि होइन कि। फ्लोरमा जाने पनि त हाम्रो पार्टीमा टन्न हुनुहुन्छ नि, त्यो त एउटा समन्वयन भएर एउटा चेन भयो भने मैले आफ्नो पाटोबाट गर्नुपर्ने चिजहरू चाहिँ धेरै छन्, मेरो लिस्टमा पनि धेरै छ र त्योतर्फ काम पनि गरिरहेकी छु।
यो एउटा राजनीतिक ऊ थियो यहाँले गर्दै राख्नुभएको। राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि चाहिँ सञ्चारकर्मीले त नजिकबाट निहाल्छ पनि, यहाँले त सञ्चारकर्ममै लामो समय बिताउनु पनि भएको, अब प्लस देश बदल्नुपर्छ भनेर पोलिटिक्स पनि जानुभएको। अहिलेको राजनीतिक सिनारियो निहाल्दाखेरि के भइरहेको जस्तो लाग्छ यहाँलाई?
हामीहरू भोटर्सहरू भनौँ, सिटिजनहरू, हामीहरू चाहिँ अलिकति अलिकति कहीँ कतै अवेर भएका हौँ कि जस्तो पनि लाग्छ भने राजनीतिक सिचुएसन हेऱ्यो भने अब कहिलेसम्म त भन्ने प्रश्न चिन्ह पनि छ। फेरि खासै बदलिएको चाहिँ म केही पनि देख्दिनँ। अनुहार अलिकति नयाँ तर खेल चाहिँ पुरानै हो कि जस्तो लाग्छ मलाई अझै पनि होइन। अनि म कहिलेकाहीँ अचम्म पर्छु कि यो राजनीति भनेको त नीतिहरूको पनि सर्वश्रेष्ठ नीति भएर राजनीति भएको हो नि, तर हामीले चाहिँ यसलाई कस्तो अलिकति पावर प्ले र अलिकति घिनलाग्दो चाहिँ बनाएर लिएर गयौँ। त्यो अन्त हामी मात्रै हाम्रो देशमा मात्रै होइन होइन, यो भइकन पनि देशलाई र जनतालाई अलिकति राम्रो भएको, हामीहरूको स्तर उकासिएको भए यो सबैतिर भएको छ, यो पावर प्ले नै हो भन्ने हिसाबले जानुहुन्थ्यो। हाम्रो चाहिँ देश र जनताको स्तर चाहिँ खासै त्यति माथि नउकसिएको हो कि भन्ने जस्तो लाग्छ।
किन त्यो देश र जनताको स्तर उस्किन सकेन? सार्वजनिक ऋण 24 खर्ब पुग्दै गर्दा अब आजको दिनमा राजनीतिक दलका नेताहरू, स्वयं प्रधानमन्त्री पनि अहिले के भन्दै हुनुहुन्छ, म त हिजो जनयुद्धकालमा भन्दा बढी खटिराखेकै छु भन्दै हुनुहुन्छ।
हेर्नु त
सबै लागेको लागै छन्, रासोपा हामी सरकारमा गएपछि मात्रै केही गर्छौँ भन्दै थियो। अब जनमत पनि सम्भवतः केही दिनभित्रै मन्त्रालय एउटा सम्हालेर जाने पनि होला। सबै लागेको लागै जस्तो पनि गरिरहेछन्। काम चाहिँ फेरि यहाँले पनि भन्नुभयो सबै जनतामा एक किसिमको निराशा किन छ?
कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने, हुन त फेरि म पनि रेस्पोन्सिबल छु है। हामीहरूको चाहिँ जहिले पनि के छ भने जो मान्छे त्यो तपाईँ एउटा ठाउँमा पोजिसनमा बस्नु भएको छ भने तपाईँले अर्कालाई दोष दिने होइन कि, हामी चाहिँ जहिले पनि ब्लेम गेम खेल्छौँ, चाहे त्यो हाम्रो राष्ट्र प्रमुखै किन नभन्नु परोस्, हामी ब्लेम गेम चाहिँ खेल्छौँ। मैले यस्तो गर्न खोजेको थिएँ, यसले गर्दा यस्तो भएन, त्यो सल्युसन होइन जस्तो लाग्छ। र प्रब्लमलाई अलिकति ओन अप नगरेको हो कि, किनकि ठाउँमा भएको बेलामा त गर्न त सक्छ नि त व्यक्तिले। र यति धेरै हाम्रो गठबन्धन र मेलमिलाप छ कि एउटा केही गर्छु भनेर लाग्यो भने गर्न सक्ने खालको माहौल पनि त छैन नि।
व्यवस्थाको दोष हो।
व्यवस्था कसले बनाएको? हामीले बनाएको होइन र? होइन, अब यो दोष लाउनै भएन कि। फर्स्ट अफ अल यो भन्छ नि ग्रास रुटबाट चेन्ज हुनुपर्छ। हेर्नु हामी एउटा
व्यवस्था त्यसो भए ठिक छ, समग्र हिसाबमा हाम्रो नियत मात्रै अथवा कार्यशैली मात्रै मिलेन।
व्यवस्था, तपाईँ व्यवस्थालाई जे नाम दिनुहोस् न, देशको लागि राम्रो गर्नुहोस्, देशमा सुशासन ल्याउनुहोस्। हेर्नु कहिले सङ्घीयता चाहिन्छ भन्नुहुन्छ, कहिले सङ्घीयता खारेज गर भन्नुहुन्छ, कहिले हामीले ल के अरे अलिकति बहुमत ल्यायौँ भने हामी सक्थ्यौँ नत्र यस्तो भएन भन्नुहुन्छ, कोही चाहिँ म ठाउँमा पुगेँ भने मैले गर्थेँ भन्नुहुन्छ। तर मोटिभ के हो भन्ने जस्तो लाग्छ क्या मलाई। नत्र त जे भए पनि तपाईँको मेन मोटिभ म अलिकति देशमा सुशासन ल्याउँछु, सिस्टममा लान्छु। घाँसपास कपासकै कुरा छ नि त हाम्रो देशमा त आजसम्म पनि छैन र, होइन? मेन घाँसपास कपास छैन, राम्रो एजुकेसन छैन। हामी कहिले भ्यू टावरको कुरा गर्छौँ, कहिले के अरे सेटेलाइट पठाउने कुरा गर्छौँ। अनि म त कहिलेकाहीँ आफै पनि बुझ्दिनँ, आफै पनि रन भुल्लमा हुन्छु। तर यो प्रश्न चिन्ह चाहिँ हामी सबैले सबैजनालाई गर्नुपर्ने छ कि अरू कसैलाई ब्लेम गर्नुपर्ने नै छैन। I think हामी सबैजना कहीँ न कतै त्यसको भागीदार चाहिँ छौँ। मैले पनि त भोट हाल्ने बेलामा मलाई अलिकति म सोसियल मिडियामा हेरेँ, मलाई कोही मान्छे राम्रो लाग्यो, म यस्तो उसलाई आज भगवान् बनाइदिन्छु, भोलि उसलाई मैले बाटोमा भेट्दा नमस्ते गरेँ, उसले मलाई देखेन, त्यो मान्छे भोलिदेखि मैले फेरि उसलाई राक्षस बनाइदिन्छु। सो के भन्ने यो अलि
होइन, यो व्यवस्थामै प्रश्न त फेरि जनमतले पनि उठाइरहेछ।
होइन,
नौलो गणतन्त्र चाहियो भन्दैछ। जेठ 15 मा काठमाडौँमा प्रदर्शन पनि गर्यो। व्यवस्थाका कतिपय विषयहरूमा उसैले प्रश्न पनि खडा गरिरहेछ।
व्यवस्थाका विषयमा हामी हरेकले, तपाईँले प्रश्न खडा गर्नु भएको छैन र सिस्टम छ त हामीहरूको, छ सिस्टम। तपाईँ प्रश्न खडा गर्नुहुन्न व्यवस्थाको बारेमा? कुनै पनि नेपालीले अहिले खडा गरेको छैन, जे भइरहेछ सबै ठिक छ, एउटा सिस्टममा चलेको छ। सबै ठाउँमा सबै त ठिक नहोला, एकदम विकसित देशहरूमा पनि सबै कुरा त पर्फेक्टली त गएको छैन होला, तर एउटा व्यवस्थित एउटा सिस्टम त हुनु पऱ्यो नि। मेरो छोराछोरीको भविष्य ठिकै छ है, 12 कक्षासम्म राम्ररी पढ्न पाउँछन्, पढ्यो भने एउटा आफ्नो परिवार पाल्न सक्ने काम कहीँ गरेर छोराछोरीले परिवार पाल्न सक्लान्। यति सिम्पल, यति कुराको पनि हामीलाई ग्यारेन्टी छ त। ऋण धन काटेर भएको सम्पत्ति बेचेर भए पनि हामीलाई सकेसम्म, चाहे त्यो विदेशमा यहाँभन्दा बढी किन दुःख नपाओस्, त्यति गऱ्यो भने ओहो मैले त ठुलो काम गरेँ कि क्या, मैले अब आमा बुवाको कर्तव्य पुरा गरेँ भन्ने जस्तो फिलिङ्स हामी नेपालीको छैन अहिले भन्नु त। अनि यो त कहाली लाग्दो नै त छ सिचुएसन। मेरै घरमा म त पहिला विदेश धेरै वर्ष बसेँ, फर्केरै आउँछु भन्दा घरमा घर परिवारले नआऊ हरेक कुरामा।
हो
अनि अब कस्तो भयो, सानै बेलामा परिवारहरू सबैजना, यो मैले गर्नु नहुने काम गरेको, मैले मिडियामा पनि धेरैचोटि भनि नै सकेको छु, मसँग विदेशी पासपोर्ट थियो। किनकि कस्तो भयो भने उहाँहरूले के भन्नुभयो, ओहो विदेशी पासपोर्ट भइसकेपछि त पढ्न लेख्न सबै गर्न एकदमै सजिलै हुन्छ भन्ने भयो।
हो,
अब ठुलो बडाले जे भने आफूले पनि त्यही विश्वास गरियो, त्यो समयको लागि त्यो हो जस्तो पनि लाग्यो। तर जति बुझ्दै गइयो आफ्नो देश आफ्नो आमा बुवा भन्ने चिज भनेको त बदल्छु भनेर बदलिने, अथवा आफ्नो रिलिजन पनि मलाई त्यस्तो लाग्छ, कतिजनाले मान्नुहुन्न होला होइन, त्यो चिजहरू त बदलिन्छु भनेर बदले पनि भित्री कोर त आफ्नो कोरै हो भन्ने भयो। तर यो कुरामा पनि घर परिवारलाई के थियो भने भोलि के गर्ने, एउटा हिसाबको एउटा अपब्रिङिङमा आइसकेका छोराछोरीलाई त्यो फ्युचर, मलाई धेरैजना देशका हामीले जाने मानेका होइन, हामीले एकदम लुकअप टु गर्ने मान्छेहरूले पनि सरिता त्यो चाहिँ नगरेको भए हुन्थ्यो कि।
भनेको पासपोर्ट तपाईँले त्याग्नु हुँदैन थियो भन्ने कुराहरूमा किन उहाँहरूलाई चाहिँ के रहेछ? हुन त अब अक्सर हामी पनि धेरै व्यक्तिहरूसँग चिनजानमा रहन्छौँ, उहाँहरूको छोराछोरी नेपालमा छैन,
होइन, छोराछोरी नेपालमा नहुनुलाई म नराम्रो कुरा भन्दिनँ। हेर्नु है, हरेक तपाईँ कहीँ जानु 2-4 वर्ष अब अहिलेको ग्लोबल्ली कम्प्याटेबल, हाम्रो ग्लोबल्ली कम्प्याटेबल बच्चाहरू चाहिँ विदेश जान्छु, पढ्छु, विदेश गएर काम गर्छु भन्यो भने त्यो नराम्रो कुरा कदापि होइन, त्यो एकदमै राम्रो कुरा हो। तर उहाँहरूलाई चाहिँ फर्केर आउने वातावरण घर परिवारले पनि बनाइदिनु पर्यो, राज्यले पनि बनाइदिनु पर्यो।
अनि फर्केर आएर त्यो व्यक्तिलाई राख्न सकिने, थेग्न सकिने परिस्थिति छैन भने त्यो हुने कि नहुने भन्ने कुराहरू होला नि।
होइन हो, त्यही भएर त मलाई त्यो परिस्थिति नदेखिएको भएर अथवा नभएको भएर नगर्दा ठिक होला कि भनेर भन्नुभयो होइन। तर त्यो परिस्थिति त हामीले बनाउनु पर्यो नि त। यहाँ बस्ने, पोलिटिक्समा लाग्छु भन्ने, टन्न आफ्नो ब्याङ्क एकाउन्ट र आफ्नो छोराछोरीलाई विदेशमा घर बनाइदिने, दुबईमा टन्न पैसा इन्भेस्ट गर्ने, तर जनताको छोराछोरीलाई त त्यो त गर्नु परेन त। त्यो त वातावरण त हामीले बनाइदिनु पऱ्यो नि त, राज्यले पनि बनाइदिनु पऱ्यो र घर परिवारले पनि कहीँ कतै बाहिर सिकेको सिप। मेरो पनि अहिले मेरो कन्सर्न पनि सबैभन्दा के हो भने खाडी मुलुक जानेहरू एउटा हुनुहुन्छ लेबरर्सहरू, जो बाहिर गएर आइसकेपछि स्किल्ड लेबरर बनेर आउनुहुन्छ नि त, फर्केर आउँदा उहाँहरूसँग सिप त हुन्छ नि, त्यो सिपलाई त हामीले यहाँ आफ्नो देशमा युटिलाइज गर्न सक्थ्यौँ नि। त्योभन्दा अलिकति कमै पैसामा पनि आफ्नो देशमा बस्न पायो भने त उहाँहरू बस्नुहुन्थ्यो नि होइन, हामीलाई पनि फाइदा हुन्थ्यो। तर स्किल्ड लेबररलाई राख्ने अथवा दिन सक्ने जागिर पनि हामीसँग छैन। पढे लेखेर अब विदेशतिर गएर फेरि पढे लेखेर आएका क्वालिफाइड एजुकेटेड युथ पनि हुनुहुन्छ नि हामीसँग, उहाँहरूलाई यहाँ लिएर आयो भने उहाँहरू पनि आफू केपेबल हुनुहुन्छ, तर यहाँ आफ्नो त्यो क्यापासिटी युज गर्न सक्ने ठाउँ छैन। अनि बस्छु भन्दा भन्दै पनि चाहेर फ्रस्टु भएर जानु परेको त मेरै साथी सराउन्डिङ्स कति धेरै छ कि। अनि त्यो सर्कल भइसकेपछि, त्यो देखिसकेपछि मेरा अग्रजहरूले मलाई पनि तिमीले नगरेको भए हुन्थ्यो भन्नु त उहाँहरूको तर्फबाट त्यो त गार्जियनसिप बोलेको हो नि त। यो त हाम्रो देशको विडम्बना हो नि त, होइन र?
अब यसको सोलुसनको लागि यहाँहरू जस्तै व्यक्ति राजनीतिमा लाग्नुभयो होला, तर के के न गर्छु भनेको रासोपा अहिले प्रचण्ड त अब पहिला जनयुद्धमा के के न गर्छु भन्थे, अब अहिले कस्तो परिस्थितिमा आइपुगे तपाईँले देख्नुभएकै होला। चाहेर पनि गर्न नसक्ने परिस्थिति हो त। उहाँहरूले एउटा के कुराहरू गर्नुभयो भने त्यो 100 दिनभित्रै राजीनामै खल्तीमा हालेर हिँड्न पर्ने परिस्थिति भयो। हामी सरकारमा छौँ, सत्ता अर्कोले चलाउँदो रहेछ भन्ने अभिव्यक्ति समेत आयो। यहाँ गर्न दिइँदैन, हुँदैन, जानिँदैन अथवा नियतै छैन, के लाग्यो?
त्यो भन्न पाइएन नि त। मैले जहिले पनि अब त्यो चाहे मैले नै पनि भोलि म त्यो ठाउँमा गएँ भने मैले त्यो भन्न पाइनँ कि। म बाहिर हुँदा चाहिँ सबैलाई यिनीहरूले यस्तो गरेनन्, यस्तो गरेनन्, यस्तो गरेनन् भनेर मैले भनेँ भने अब फेरि म त्यहाँ गएर अनि मैले पनि त्यही गरेँ भने त अनि के चेन्ज आयो त? चेन्ज आयो त। यो नेताहरूलाई चाहिँ गर्न पाइएन, गर्न पाइएन भनेर त के उहाँहरूले पाउने सुख सुविधा, भिआइपी मान सम्मान त्यो सबै त पाइएको छ नि त होइन। त्यो पाइसकेपछि त्यसको रेसिप्रोकेट त गरिदिनु परेन र त्यो गर्न पाइएन दिएन भन्ने त लेम एक्सक्युज हो। अनि मलाई चाहिँ आजकल यो ब्लेमिङ गेम, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो भनेको मलाई नेताहरूले गरेको सबैभन्दा मन नपर्ने चिज पनि भन्छु है तपाईँलाई।
प्लिज।
सबैभन्दा पहिला त हामीले लुक अप टु गरेको हाम्रो देशको नेता भनेर मानेको व्यक्तिले अर्को त्यस्तै नेताको बारेमा नराम्रो भनेको मैले सुन्नै सक्दिनँ कि, किनकि त्यो सुहाउँदै सुहाउँदैन उहाँहरूलाई है। अनि अर्को कुरा तपाईँले भन्नुभएको जस्तो यसले गर्न दिएन, यसले गर्न दिएन भनेको पनि मन पर्दैन। अनि अर्को मैले जहिले पनि भन्छु, मलाई सबैभन्दा चाहिँ नेताहरूले ठुलो स्वरमा भाषण गर्नुहुन्छ नि, मलाई भाषण गर्नुभयो कि मेरो त्यो पाल्पिटेसन रेट बढ्छ भन्छ नि, त्यो के भन्छ त्यो ब्लड प्रेसर हाई भए जस्तो त्यस्तो हुन्छ। अनि सरिता भाषण गरेको सुन्यो भने ब्लड प्रेसर हाई हुन्छ भने तिमी कसरी अगाडि बढ्छौ भन्नुहुन्छ मलाई। तर यो चिजहरू सबै यति धेरै देखियो कि बरु चुप्प लाग्ने, खुरुखुरु काम गर्ने, कामले बोल्दैन र अहिले त, अब त कामले बोल्छ नि त। खै त के अरे हामीले यसले यस्तो गर्न दिएन, यसले यस्तो गर्न दिएन, यति दिन भयो भन्नुभन्दा बरु हामीले यति दिनमा यति यति काम गऱ्यौँ भन्यो भने त्यो सबैले देख्थ्यो होला जस्तो लाग्छ कि मलाई। हुन त अहिले मलाई यो सिटमा बसेर बोल्न सजिलो छ, भोलि म त्यहाँ पुगेँ भने हुने त्यही हो, तर स्टार्टिङै त्यसरी जान भएन नि त। त्यही भएर मलाई कहीँ जान मैले भने नि यहाँलाई
होइन, हुने त्यही त। त्यहाँ जस्तो गएका एकजना नेता स्थानीय तह जितेको, त्यो पनि फेरि एउटा महानगर, ती 6वटा मध्येको काठमाडौँ महानगर प्रमुख रहेका बालेन शाहले गरेका काम कारबाही हेर्नुहोस् त कति चाहिँ नि एप्रिसिएट भएको छ।
भाषण छैन नि त उहाँको, छ त भाषण त्यति धेरै होइन। यस्तो छ, अब आएर चाहिँ जनताले पनि I think मलाई जस्तो भएको छ होला कि उहाँहरूलाई बोलेको सुन्न मन नलाग्ने, काम गरेको हेर्न मन लाग्ने। अनि यो चाहिँ अब के अरे हरेकले, हाम्रो काठमाडौँका मेयरज्यूले मात्रै होइन कि हरेकले गर्नुपर्ने चाहिँ अब कामै हो, कामै हो, अरू केही त्यसको अरू केही विकल्पै छैन। अब कसैले कसैलाई टेर्दा पनि टेर्दैन, हेर्नु अगाडि आएर नमस्ते गरे पनि पछाडि गाली गरेकै छ। मलाई मेरो घरमा दाइले अब भोलि यस्तै केही भयो, मेम्बर अफ पार्लियामेन्ट भयो, मन्त्री भयो भने त यस्तो यस्तो भनेर अब भनौँ न आफूलाई सहज हुन्छ भन्दाखेरि, अनि मैले ए त्यसो सहज हुनलाई त पहिल्यै थियो त लाइफस्टाइल, यस्तो त केही पनि गर्ने होइन भनेर भनेको। तिमीलाई थाहा छ आजसम्म कुनै मन्त्री अथवा कुनै नेताले म खान्छु अथवा म भ्रष्टाचार गर्छु भनेर माथि गएको थाहा छ? र आजसम्म कुनै नेता छन् जसले नखाइकन अथवा अलिकति भ्रष्ट नभइकन बसेको कोही थाहा छ भनेर त्यो इक्जाम्पल दिँदाखेरि मैले आफूले आफूलाई प्रश्न चिन्ह चाहिँ गरेको थिएँ। हुन त हो नि है त्यो,
त्यही त सबैजना म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारलाई जरैबाट निखन्छु सबै भन्छन्। अनि यसो हेरियो भनेदेखि भटाभट अब आजै मुख्य सचिव उहाँ भ्रष्टाचारको काण्डमा परेर राजीनामा बोकेर जानु परेको परिस्थिति छ। कर्मचारी तन्त्रदेखि राजनीतिज्ञ कोही पनि त्यो बिटुलो भएको छैन क्या।
होइन? यस्तो भयो क्या त्यो, किनकि हाम्रो सिस्टमै त्यस्तो भयो। हाम्रो सिस्टममा कसैले म भ्रष्टाचार गर्दिनँ भन्ने ब्युरोक्राट्स होस् या नेता होस्, I think उसलाई त एक्लाइदिन्छन् जस्तो लाग्छ कि मलाई। अब मैले त्यो भन्नु मिल्दैन किनकि न म ब्युरोक्रेसीको मान्छे हुँ, तर न म अहिले एकदम main one of the top लिडर्समा पर्छु। तर सिस्टम चाहिँ त्यही नै छ। हेर्नु, सानो तपाईँले एउटा केही काम गरेर खानुहुन्छ, मैले दुई चारजना मान्छे चिन्छु, फ्यामिली रिलेसन छ मेरो उहाँहरूसँग, त्यो भरमा मलाई उहाँहरूको काम गरिदिनु पऱ्यो, यति भयो भने उहाँलाई यति पैसा आउँछ भनेर मलाई यति धेरै फोन आउँछ, जबकि म रिच भएको मान्छे पनि होइन। भनेपछि यो हाम्रो देशको सिस्टमै यही छ कि तपाईँलाई थाहा छ कोही मान्छेले फोटोसोटो खिचेर राम्रो राम्रो मान्छेहरूसँग, अलिकति पावरफुल मान्छेसँग फोटो खिचेर उसको सोर्स अफ इन्कम नै मैले यो काम गरिदिन्छु यो काम गरिदिन्छु भनेर अलिकति सोझा साझालाई ठगेर खाने पनि हाम्रो देशको एउटा पेसै हो, थाहा छ है तपाईँलाई पनि। सो यस्तो छ हाम्रो सिस्टम।
यसमा चाहिँ त्यसो भए दोषी को त? सबैजना?
सबैजना। अहिले भर्खरै म यहाँ आउँदै गर्दाखेरि म बाटोमा कम्प्लेन गर्दै आइरहेको थिएँ। हामी के गर्छौँ भने सपोज म एउटा मोटरसाइकल लिएर हिँडिरहेको छु अथवा एउटा म गाडी लिएर हिँडिरहेको छु, बाटो अलिकति ठुलो छ भने मैले त्यो गाडी बिचमा ढ्याप्पो रोकिदिन्छु, मलाई पछि मभन्दा पछाडि अर्को कोही आउँछ भन्ने मलाई मतलबै छैन कि मेरो भएपछि भयो। यो एउटा simple example, it is applicable नेतालाई पनि। आफू त्यहाँ नपुगिन्जेलसम्म पुगेन, म त्यहाँ पुगिसकेर होइन, अरूले भ्रष्ट गर्न हुँदैन, अरूले भ्रष्टाचार गर्न हुँदैन, तर मेरो छ र मैले गराउनु छ भने भयो। हो, यो चाहिँ यो तलदेखि नै हामी नेता पनि उस्तै, हामी अब अर्को चाहिँ हामी बिजनेसम्यानहरू पनि उस्तै, किनकि नेताहरूलाई चुनावमा खर्च अलिकति बिजनेसम्यानहरूले लबिङ गरिदिइसकेपछि भोलि आफू ठाउँमा पुगेपछि नुनको सोझो त नेताले पनि गर्नु पर्यो। यो चलेकै यसरी छ। हुन त यो विदेशमा पनि यसरी चल्छ, लबिङ जहिले पनि नेताहरूलाई बिजनेस पिपलले नै गरिदिनुहुन्छ, तर सिस्टम त हुन्छ नि त, कतिसम्म के कस्तो। यो अलि फ्रस्ट्रेटिङै छ है, कस्तो नेगेटिभ कुरा छ हेर्नु न, तर अब पोजिटिभ पनि केही कुरा गर्न पाए हुन्थ्यो भन्ने आश लाग्छ कहिलेकाहीँ।
ल पोजिटिभ भाइब्स नै क्रिएट गरौँ भन्ने कोणबाट चाहिँ अब हेर्दाखेरि चाहिँ अहिलेको यही सिस्टमभित्र यहाँहरूको पार्टी पनि भोलि सरकारमा गयो भने अहिले बाहिर गाई गुई हल्लाहरू आइरहेछन्, परराष्ट्र मन्त्रालयको जिम्मा तपाईँकै पार्टीको अध्यक्षलाई चाहिँ नि भन्ने कुराहरू पनि आइरहेको छ। भलै उहाँको चाहिँ नि सोच के छ आफ्नै ठाउँमा छ अथवा अर्को कोही जान पनि सक्ला, त्यो गर्न सकिँदैन भन्ने थाहा छ भने अनि त्यसको एउटा हिस्सेदारी बनेर बदनामको भारी बोक्न किन लालायित हुने?
यस्तो छ, गर्नै सकिँदैन पनि म भन्दिनँ है, फेरि मान्छेले चाह्यो भने गर्नु नसक्ने भन्ने केही पनि छैन। मैले अघि पनि भने नि, खालि तपाईँको मोटिभ र तपाईँको सोच के हो भन्ने छ। हेर्नु, गर्न सक्नलाई त ठाउँमा पुगेर न गर्ने हो,
होइन? यो फेरि सिस्टमभित्र त हुँदैन भन्ने कुराहरू रह्यो नि।
होइन? यस्तो छ, यो सिस्टमभित्र हुँदैन भनेको आजको दिनसम्म कसैले गरेको छैन नि, त्यही भएर फ्रस्ट्रेटिङ छ भनेको। किन हाम्रो अहिले हामीले भर्खरै हाम्रो काठमाडौँका मेयरज्यूलाई राम्रो भनेर भन्यौँ भने उहाँ यही सिस्टमको व्यक्ति होइन र?
बालन शाहको हो।
तर हुन त उहाँलाई के सजिलो भयो भने उहाँ कुनै दलसँग आबद्ध हुनु हुँदैन थियो, त्यही भएर सजिलो भयो। तर तपाईँले अर्काले भ्रष्ट तैँले खा है भन्दा म खान्न भनेर त चोखो त बस्न सकिन्छ नि, सकिँदैन र? त्यही सिस्टममा पनि फेरि कुनै पोजिसनमा गइन्छ भने हाम्रो जनमत पार्टीका अध्यक्षज्यू भनेको एकदम हताश गरिहाल्ने व्यक्ति चाहिँ होइन, होइन? यहाँहरूले पनि देख्नुभएको छ भने। अनि उहाँलाई कुनै चिजको फेरि अलिकति आध्यात्मिक, अनि मलाई एउटा मन परेको कुरा चाहिँ राजनीति मात्रै भयो भने चाहिँ व्यापार हुन्छ अरे त्यो, होइन? राजनीतिमा आध्यात्म पनि अलिकति मिसियो भने चाहिँ त्यो चाहिँ अलिकति सहज सरल हुन जान्छ र त्यसबाट चाहिँ देश र जनताले पनि भलो हुन्छ भन्ने कहीँ कहाँ कता मैले पढेकी थिएँ, होइन? त्यो पनि समयले देखाउँछ। तर अहिले चाहिँ मैले के भन्छु भने मैले यो नेतृत्व रोज्नुको पछाडि म त पक्कै पनि कन्भिन्स भएकी हुँ नि त, त्यही भएर चेन्जै हुँदैन भनेर त भन्न मिल्दै मिल्दैन। केही पनि गर्नु नसकिने र नहुने भन्ने चाहिँ केही पनि छैन।
हाम्रो के छ भने यो पहिल्यैदेखि भन्छौँ नि हामीले यो डिभाइड एन्ड रुल, हाम्रो त्यसले चाहिँ जहिले पनि एकदम ठुलो रोल खेल्छ।
डिभाइड कसले गरिदिन्छ? स्वार्थले डिभाइड गर्छ, अरू अन्तर्राष्ट्रिय तत्त्वले डिभाइड गर्छ, अथवा यहाँभित्रको पोलिटिक्स नै त्यस्तै छ?
सबैले गर्छ, सबै त्यस्तै छन्, सबैजनै त्यस्तै छन्। मैले यो जडबाटै हामीले पुरै पुरै हामीले चेन्ज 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 भन्यौँ, चेन्जेस हामीले नयाँ फेसेस देख्यौँ, तर रियल्ली सिस्टम चेन्ज चाहिँ हामीले खासै पनि देखेनौँ। अनि यो अस्ति अघि तपाईँले निकाल्नु पर्ने भयो, हामीले यो नौलो गणतन्त्र भनेर जुन कुरा गरिएको थियो, यसमा माग, यसका बुँदाहरू तपाईँले याद गर्नुभएको थियो। माग चाहिँ के थियो भने नि, प्रधानमन्त्री चाहिँ जनताले चुनेको प्रधानमन्त्री ल्याउँ, जसरी एउटा नगर प्रमुखले यति आनन्दले काम गर्न सक्छन् 5 वर्ष भने, प्रधानमन्त्री जस्तो पोजिसनमा 5 वर्ष टिकेर कोही व्यक्तिले काम गर्न पायो भने त चेन्जेस त पक्कै पनि आउँछ होला नि त भन्ने एउटा सोच हो, होइन? अनि यहाँ चाहिँ अब कस्तो छ भने त्यस्तो त एउटा नराम्रो व्यक्ति आयो भने त हाम्रो जस्तो देश खत्तम हुन्छ भन्ने पनि कुरा छ, तर जनता पनि त त्यस्तै मूर्ख पनि त छैनन् नि। प्रधानमन्त्री जस्तो पोजिसनमा जो पाए त्यसलाई पनि त भोट हाल्दैनन् होला नि त, होइन? सो प्रोज एन्ड कन्स सबै कुराको हुन्छ हेर्नु, तर अहिले के खास अलिकति राम्रो भएको छ र भन्ने हो। तर अझै पनि त्यस्तो नै नराम्रो पनि छैन है। कति कुरामा हामीले अलिकति सिस्टमेटिक भएर गयौँ भने ल्यान्ड अफ अपर्च्युनिटी नेपाललाई बनाउन सकिन्छ भन्ने मान्छे हो, त्यो कुरामा विश्वास राख्ने मान्छे पनि हो कि म।
होइन, त्यो होप नभएको भए त तपाईँ संसारको शक्तिशाली राष्ट्रको पासपोर्ट त्यागेर यो देशमा केही गर्छु भनेर आउनुहुन्न थियो होला।
तर म मूर्ख पनि हो, म एकदम हार्ड फलो गर्ने मान्छे हो कि, बुझ्नु भएन? अनि मलाई यहाँ आउँदा र बस्दा जस्तो चाहे विदेशको जुनसुकै कुनामा पनि जाऊ होइन, तर यहाँ आइसकेपछि यहाँको त्यो हावा, यहाँको त्यो माटो, त्यो यहाँको स्मेल हुन्छ नि, त्यो that is the best thing for me that can happen to me हुन्छ नि, त्यसले मलाई आधी रोग निको बनाउँछ कि। त्यही भएर त्यो चाहिँ नितान्त मेरो फिलिङ्स हो। कसैलाई फेरि 6 महिना विदेश गए पनि मिनरल वाटर बोकेर र ओहो नेपालमा धुलो छ म त बस्न सक्दिनँ भन्ने पनि त हुनुहुन्छ नि, मेरै फ्यामिलीमा हुनुहुन्छ। सो यो चाहिँ मान्छेको आफ्नो चोइस हो होइन। तर कस्तो हुँदो रहेछ भने जस्तो मैले यस्तो भनिराखेपछि मेरा छोराछोरीहरू पनि कहीँ कतै त्यही बाटोमा छन् कि विदेश गएर पढियो भने पनि आफ्नो स्किल्स त म विदेशीकोमा किन खर्च गर्छु र फर्किन्छु भन्ने खालको सोच, अथवा उनीहरूलाई मैले एकदमै राम्रो हुन्थ्यो भने त तेरो आमा बस्थ्यो होला नि त होइन, त्यति साह्रो रुखमै पैसा फल्ने त होइन, त्यतिको दुःख हामीले यहाँ गऱ्यौँ भने यहाँ पनि नराम्रो चाहिँ छैन भनेर त्यो अपब्रिङ्गिङ मैले दिएको पनि छु। तर के भन्ने हो त, यत्रो ठुलो लेकमा म त एउटा सानो माछा हो होइन भन्नु न, यो त मल्टिप्लाई भएर धेरै ठुलो हुनलाई धेरै समय लाग्छ, तर पनि मैले आफूले सक्ने सुरुवात चाहिँ मैले गरेकी छु।
होइन, अरू पनि कतिपय व्यक्तिहरूले गर्न त गर्नुभयो, तर पछि चाहिँ फेरि अब फ्रस्ट्रेट हुनुभयो। हामीसँगै पनि कतिपय व्यक्तिहरू जो तपाईँ त अब अलिकति विकसित देशबाट आउनुभयो, यी खाडी राष्ट्रबाट फर्केका व्यक्तिहरू चाहिँ म यहाँ बाख्रा पालन गर्न खोज्छु, फर्म दर्ता गराउन जान्छु, त्यहीँदेखि मलाई चाहिँ अब्सट्याकल छ, यो राज्य संयन्त्रले नै मलाई यहाँ नबस नबस भन्छ त म कसरी बस्ने भन्ने कुराहरू थियो कि उहाँहरू।
त्यो सही हो नि, थाहा छ। तपाईँ मलाई भन्नुहुन्छ, म त अब ठ्याक्क हाई स्कुल पास गर्न बित्तिकै विदेश गएँ, जान्ने बुझ्ने सिक्ने मैले विदेशमा सिकेँ। जे भए पनि माथि करप्सन होला, कहाँ छैन भन्नु न, तर तल फ्लोरमा जनतालाई त सबै चिज सिस्टमेटिकली छ नि। जस्तै हाम्रो देशमा कुरा गर्ने हो भने हाम्रो ड्राइभर्स लाइसेन्सको प्रिन्ट मसँग छैन कि, म त्यो रसिदै लिएर हिँडेको अलमोस्ट 2 वर्ष जति भइसक्यो, मैले अहिलेसम्म मेरो ड्राइभर्स लाइसेन्सको कार्ड पाएको छैन, स्मार्ट कार्ड भन्यौँ पाएको छैन होइन। अनि हाम्रो राष्ट्रिय परिचय पत्र भन्यौँ, राष्ट्रिय परिचय पत्र त अझै कति कति अर्ब कपी बनाउन कि के गर्न बाँकी छ भनेर आज भर्खर कता न्युज पढाएको थिएँ होइन। सो यो दुइटै एउटैलाई पहिला व्यवस्थित गर्न सकेको छैन, फेरि हाम्रो सिस्टम चाहिँ नयाँ नयाँ आइरहेको छ, किनकि त्यसमा पक्कै पनि पैसा इन्भल्भ हुन्छ होला, कतिलाई फाइदा हुन्छ होला होइन। सो यस्तो चिजहरू हाम्रो यति अनसिस्टमेटिक छ। विदेशमा चाहिँ के भने ती चिजहरू सिस्टमेटिक हुन्छन्। मलाई पहिला पहिला भर्खर भर्खर म यहाँ आउँदाखेरि सबैभन्दा डर लाग्ने भनेको मैले न कहिले कहिले कसैको केही चिज रङ गरेको छु, न कहिले कसैको पैसा लिएकी छु, न कहिले गर्न नहुने भनेर काम गरेकी छु। तैपनि यो सरकारी कार्यालयहरूतिर जानु पऱ्यो भने एकदम ज्वरै आएको जस्तो हुन्थ्यो। र त्यस्तो ज्वरो आउने जस्तो जमात एउटा ठुलो छ कि उहाँहरू त पब्लिक सर्भेन्ट होइन र, अलिकति मिजासिलो अथवा अलिकति काम छिटो गरौँ है अथवा ढिलै भयो भने पनि एकैछिन है। तर उहाँहरूमा त्यो एउटा रुडनेस आजकल धेरै ठाउँमा चेन्ज भएको छ है, फेरि सबैजना त्यस्तो पनि हुनुहुन्न। तर मलाई पहिला पहिला यो कहीँ ट्याक्स तिर्न जानु पर्यो अथवा केही हाम्रो नवीकरण गर्न जानु पर्यो अथवा कहीँ जानु पर्यो भने, सरकारी कार्यालय जानु पर्यो भने प्राइभेट सेक्टरमा जाँदा ठिक छ, किनकि उहाँहरूलाई बिजनेस ओनरले त्यो सर्भिस सिकाइदिएर पठाएको छ, उहाँहरू कति ज्ञानी मिजासिला हुनुहुन्छ होइन। तर सरकारी कार्यालयहरूमा जानु पऱ्यो भने चाहिँ मलाई ज्वरो नै आउँथ्यो।
आजकल त मलाई पनि बानी पऱ्यो हेर्नु होइन, जोरको तोर गर्न सक्ने पनि भावहरू पनि होला, आजकल सजिलै लाग्छ, तर त्यो छ कि अनि त्यो कसरी भयो त?
त्यो तपाईँले अरू देशको हेर्दा र यहाँको हेर्दा चाहिँ त्यसमा के हिसाबले फरक पाउनुभयो?
फेरि पनि अब जहिले पनि त्यही एउटा कुरा कति दोहोऱ्याएको जस्तो हुन्छ होइन। हामीहरूकोमा कहीँ कतै अलिकति कोही मान्छे चिनेको छ, मैले लाइसेन्सै बनाउन लिएर गएँ भने पनि म लाइन बसेँ भने मलाई एकदमै गाह्रो छ, दिनभरि मलाई लाग्छ, तर मैले 5000 रुपियाँ दिएर कोही मान्छेलाई भन्यो भने उसले मेरो लाइसेन्स बनाइदिएर घरमै ल्याउँछ होइन। बाहिर यो छैन कि, बाहिर चाहिँ तपाईँ चाहे जो व्यक्ति हुनुहोस् तपाईँलाई लाइनै बसेर गर्नुपर्छ, सिस्टम छ। सिस्टम भन्ने चिज भनेको सुन्दा यति सिम्पल सुन्ने पनि यो यति ठुलो र यति हामी सिटिजनलाई सहज बनाइदिने चिज हो नि। अब यहाँ अब त्यो 5000 दियो भने हुन्छ भने अलिकति सक्नेले किन त्यो दिनभरि त्यो लाइन लाग्छ र त्यहाँ बस्नेहरू पनि हामी कहिलेकाहीँ कोही मान्छेसँग सँगसँगै जाँदाखेरि उहाँहरूले हाम्रो काम कति चाँडो गरिदिनुहुन्छ। अब आजकल चाहिँ त्यो पनि घुस दिएको हो भन्ने भएर मैले गर्न छोडेँ होइन। तर छ नि त हामीहरूको त यहाँ सबैको सेटिङ्स छ नि त, उहाँले उहाँको काम गरिदिए बापत सबैजनालाई यहाँ त भागबन्डा छ नि त। लास्टमा यही हो, करप्सन हो, करप्सन। 5 रुपियाँको करप्सन पनि त करप्सन हो नि त। सरकारी कर्मचारीहरूलाई पनि के भइसकेको छ, कहिलेकाहीँ कहीँ जानु पऱ्यो, ए त्यहाँ जानु पऱ्यो भने मेरो नाम लिएर जाऊ है मैले भनेको भनेपछि यस्तो गएर गेटमा गएर कसको नाम भन्यो तपाईँ भित्रबाट आउनु भनेर हाम्रो काम चाँडो भएको पनि छैन त। त्यो त हुनु भएन नि त।
त्यसमा चाहिँ त्यो करप्टेड बनाउनलाई हाम्रो भूमिका छ कि पोलिटिसियनहरूको छ कि अब कसको भूमिका छ त?
सबैजनाको भूमिका छ हेर्नु। अब मलाई तपाईँले सोध्नुभयो भने मलाई गाह्रो लाग्ने चिज कसैले मेरो नाम लिएन त गयो भने छिटो हुन्छ भन्यो भने मैले अभियसली गर्छु, तर त्यो त मैले पनि त मेरो पनि रङ डुइङ हो। अब उहाँले चिनेको मान्छे अथवा अलिकति पैसा उहाँलाई आउने भएर उहाँले गरिदिनुहुन्छ। यो हाम्रो तलदेखि माथिसम्म सेम छ यो। अनि यो त्यति सजिलो पनि छैन, यसले समय पनि लाग्छ होइन यो सिस्टम चेन्ज गर्नलाई। तर कति समय लाग्ने भने हामीले एउटा के सोचेको थियौँ भनौँ न, यत्रो द्वन्द्वकालमा यसरी एउटा चेन्ज त लिएर आएको हो नि त, के अरे सबैजना बराबर हुन् होइन, कसैको धेरै कसैको थोरै हुन भएन, सामन्ती हुन पाइएन भन्ने खालको एउटा जनता उर्लिएर त आएको हो नि त। आएर पनि फेरि अहिले आएर चाहिँ त्यही पुरानै त्योभन्दा अगाडिकै कालहरूमै जस्तै सिस्टम भइसकेपछि त फ्रस्ट्रेसनको लेभल त I think नेतालाई पनि त्यत्तिकै छ, जनतालाई पनि त्यत्तिकै छ।
हुन त प्रधानमन्त्री स्वयंले त काम गर्न सकिरहेको छैन भनेर भनिराख्नु भएको छ।
तर त्यो एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले गर्न मिल्ने स्टेटमेन्ट हो, मिल्छ
मिल्दैन त्यस्तो भन्न प्रधानमन्त्रीले, जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन।
होइन? कसरी मिल्छ भने? अनि उहाँले काम गर्न सक्नुहुन्न भने कसले सक्ने त?
मन्त्रीहरूले टेर्न छोडेर नि त प्रधानमन्त्रीलाई। संसदमा प्रश्न उठ्यो, उहाँले भन्नुभयो, उहाँले बिचरा संसदमा प्रधानमन्त्री जाँदा कसरी वास्तै गर्दैनन्,
सुन्नु न, मैले बोलेको कसैले सुन्छ वा सुन्दैन भन्ने कुराको जिम्मेवार को हो भन्नु त? को? मलाई कसैले रिस्पेक्ट गर्छ या डिसरेस्पेक्ट गर्छ त्यो वातावरण कसले बनाउँछ?
आफैले क्रिएट गर्नु पर्यो होइन?
परेन? त्यो त एकदमै के भन्छ, मलाई वर्ड आएन, एकदम त्यो सहारा नभएको के भन्छ निर्बल व्यक्तिले भन्ने जस्तो खालको स्टेटमेन्ट भएन र भने मलाई गर्न दिँदैनन् भनेर त। मैले त गराउँछु, त्यही गराउनलाई आएको हो, यसरी चेन्जेस मैले ल्याएँ, समय लाग्ला तर गर्छु भन्नु परेन त त्यो पोजिसनमा बसिसकेपछि त। अनि मलाई कहिलेकाहीँ कसैको कुरा सुन्यो भने मलाई केही सुन्न र हेर्नै आजकल मनै लाग्न छाडिसक्यो, साँच्ची हो।
किन?
Tell me something I already don't know भन्छन् नि, त्यो भएको क्या। त्यो के नयाँ कसले के भन्छ?
त्यसो भए यो जे खालको संसदभित्र छलफलहरू बजेटकै प्रकरणलाई लिएर पनि कत्रो भयो, हेर्नु पनि भयो होला, च्यात्नी समेतका कुराहरू रहे, अमुक नेताले एकवटा ठाउँमा लगेका कुराहरू भए, त्यो दृश्यहरू हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ हाम्रो पोलिटिकल जुन खालको एउटा त्यो ड्राइभिङ जसरी भइरहेको छ त्यो पाटोमा चाहिँ
एउटा मेजोरिटी आइदियो भने काम गर्ने मान्छेलाई पनि सजिलो हुन्थ्यो होइन?
त्यो मेजोरिटी चाहिँ तिनचोटि लिएछन्, एकचोटि 16मा, एकचोटि 47मा, एकचोटि 74मा, तर त्यो टिकेनन् क्या फेरि।
त्यो किन टिकेनन् भने भिजनरी नै भएनन् कि उनीहरूलाई तुरुन्तै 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 सबै चिज चाहियो होइन। अब यो अनि उनीहरूको पाटोबाट कहिलेकाहीँ हेर्दाखेरि मलाई कस्तो लाग्छ भने पहिला पहिला चाहिँ अब यो त्यो भनेर फेरि मैले राजतन्त्र राम्रो भन्न खोजेको होइन, होइन सबै
होइन, अहिले राजतन्त्र राम्रो भनेनन्, तर कम्तीमा राजा महेन्द्र जतिको नेता भन्न थाले, राजा महेन्द्र त भन्न थाले, वामदेव गौतमको अभिव्यक्ति हो।
होइन, यस्तो हो कि त्यो चाहिँ कस्तो भने पहिला चाहिँ आफू हुँदाखेरि चाहिँ त्यहीलाई उल्ट्याएर चाहिँ म आउँछु भन्ने होइन, आफूले गर्न नसकेपछि अर्को व्यक्ति राम्रो भन्ने, त्यो पनि राम्रो कुरा होइन हेर्नु है। तर म मेरो एनालिसिस यो रङ एनालिसिस पनि हुनसक्छ। मलाई चाहिँ कस्तो लाग्छ भने पहिला राजाहरूको पालामा चाहिँ कस्तो थियो भने कति चिजहरूमा सहज थिएन जनतालाई, तर देशको परिप्रेक्ष्यमा हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले देशलाई चाहिँ माया गर्नुहुन्थ्यो कि किनभने आफ्नो स्वार्थले माया गर्नुहुन्थ्यो होला, मेरो छोरालाई चाहिन्छ, मेरो नातिलाई चाहिन्छ, मेरो छोरा नाति पनाति राजा बन्छ भन्ने हिसाबले भए पनि देशलाई चाहिँ माया गर्नुहुन्थ्यो होला। अहिले चाहिँ कस्तो भयो भने हेर्नु, म 6 महिना हुन्छु सत्तामा, 3 महिना थाहा छैन, जति सक्दो कहाँ हुन्छ मैले के डिल गरेर आफूलाई राम्रो गर्न सक्छु त्यो चाहिँ गर्छु भन्ने खालको मेन्टालिटी भएर अहिले चाहिँ नेपाल र नेपालीको लागि त अहिले त एकदमै नराम्रै भएको छ। सुन्दाखेरि पेपरमा हामी हाम्रो कन्स्टिट्युसनहरू वाइज यो कुरामा त हामी विदेशका कुनै पनि डेभलप्ड कन्ट्रिजहरूभन्दा हाम्रो नियम नीति नराम्रो छैन नि, चाहे महिलाको हक अधिकारको लागि भनौँ, कुनै पनि कुरालाई हामी पेपरमा एकदमै राम्रो छ हामीहरूको, तर इम्प्लिमेन्टेसन पाटोमा हामी जिरो छौँ कि जिरो।
अब पेपरमा चाहिँ किन त्यसो भए त्यो राम्रो बनाएर त्यो के लोन लिने अथवा भनौँ त्यो अनुदान खाने,
होइन त्यो होइन, त्यो हाम्रो कन्स्टिट्युएन्सी राम्रो छ कति कुरामा, त्यो त कस्तो भने हक अधिकार पाउने कुरामा के मान्छेले पाउने हक अधिकार, जनताले पाउनुपर्ने सुख सुविधा, हुनुपर्ने नियमहरू जुन लेखिएका छन् नि ती नराम्रा छैनन्, तर त्यो इम्प्लिमेन्टेसन चाहिँ, त्यो कार्यान्वयन चाहिँ नभएर हो कि खास।
ए हक अधिकार उता दिने कुरामा।
नत्र म लिबरल देख्छु नि हाम्रो नेपाललाई धेरैवटा देशहरूभन्दा, धेरै हामीले विकसित भनेर भनिएका देशहरूभन्दा धेरै लिबरल देख्छु कि, किनकि अमेरिकाकै हकमा कुरा गर्नु पर्दाखेरि कमला ह्यारिस भाइस प्रेसिडेन्ट हुँदाखेरि ओहो first women of colour vice president भयो, त्यसलाई यति ठुलो र यति क्यास गरे व्यक्तिले हुन्छ नि मानिसहरूले, अनि अझै पनि त्यहाँ रेसिजम कति ठुलो छ होइन। अब तर यो कुरामा हामी धेरै लिबरल छौँ जस्तो लाग्छ मलाई कतिपय कुरामा, तर इम्प्लिमेन्टेसनमा चाहिँ, कार्यान्वयनमा चाहिँ हामी सिस्टम चाहिँ हाम्रो गोल जिरो।
यो त्यही भएर यो सिस्टमै परिवर्तन गर्नु पर्यो भन्ने पनि कुराहरू आए। कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री तपाईँले अघि भन्नुभएको कुराहरू आए, तर अहिले केही राजनीतिक दल चाहिँ होइन, त्यसरी हुँदैन, राज संस्था चाहिन्छ माथिबाट एउटा गभर्निङ बडीको रूपमा, बरु अभिभावकीय भूमिका भन्नुहुन्छ उहाँहरू, त्यो भूमिकामा रहनुपर्छ भन्छन्। तपाईँलाई के लाग्छ यसमा?
अनि मैले भनेको ल ठिक छ, तर कोही राम्रो व्यक्ति र राज संस्था अभिभावकीय भूमिकामा हुँदाखेरि फरक चाहिँ के त? किन राज संस्था त? त्यो प्रश्नको उत्तर त चाहियो नि त।
राज संस्था अथवा राजा हुँदाखेरि चाहिँ अहिले राष्ट्रपतिले जुन हिसाबले दलीय हिसाबका ट्याग लाग्ने कामहरू गरे त्यो चाहिँ गर्दैनन्, अमुक दलको जस्तो हुँदैन भन्ने उहाँहरूका तर्कहरू छन्।
त्यसो त उहाँहरूको फेरि आफ्नै दल पनि त बन्न सक्छ नि, सक्दैन र? पहिला पनि एक हिसाबको थियो होइन। त्यही भएर को आउने के गर्ने भन्नेमा होइन कि मोटिभ के हो, मान्छेको विचार के हो, स्वार्थ के हो भन्नेमा छ। अब पहिला त्यस्तो त्यस्तो थियो, त्यो हुँदैन थियो भन्ने हो भने त नेताहरूलाई यो उल्ट्याउनुभन्दा अगाडि अथवा त्यो गर्नुभन्दा अगाडि थाहा थिएन र। मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने केही चिज बिग्रिसकेको चिज पछि जाँदाखेरि खोला फर्केर पछाडि जान्छ भने जस्तो लाग्छ क्या। समयलाई फेरि पछाडि लगेर फेरि त्यो हामी कहाँ गइयो भनेको, अब जहिले पनि हामी त मुभ फरवर्ड गर्नुपर्छ जस्तो लाग्छ कि।
अब मुभ फरवर्डकै पार्टमा चाहिँ अहिले व्यक्तिहरू के भन्न थाले भने, भलै यहाँ पनि अब नयाँ राजनीतिक दलभित्रै हुनुहुन्छ, अब अरूले गर्न सक्दैनन्, मिल्दो रहन्छ, हुँदो रहन्छ, सकेनन्, आइदर यो सिस्टमको कारणले अन्य बालेन आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने खालको चाहिँ त्यो सामाजिक सञ्जालतिर बालेन नआइकन देश अगाडि बढ्दैन कि क्या हो भन्ने खालको त्यो आवाज अलिकति बुलन्द भएको जस्तो देखिन्छ।
होइन, उहाँको कस्तो पनि भयो भने उहाँभन्दा अगाडिको हाम्रो मेयरज्यू र उहाँ
विद्यासुन्दर शाक्य।
केही नसुनेको भर्सेस केही सुनेको, अलिकति युथफुल र कुनै सत्तामा आबद्ध नभइकन आएको व्यक्ति, अलिकति जाजुल्य र हामी नेपालीहरूले सुन्न चाहने कुरा गर्नुहुन्छ नि त उहाँ। हामीहरू एकदमै एकदमै राष्ट्रप्रेमी छौँ नि नेपालीहरू होइन। यी कुराहरू गर्नुहुन्छ जुन सुन्दाखेरि हामीलाई मजा लाग्छ होइन। यो छैन कि बालेनजी आएर चाहिँ देश बस्ने, बालेनजीको सट्टामा अर्को एउटा केही नाम दिउँ न होइन, ल राम भनौँ होइन, अनि राम आउनुभयो भने चाहिँ देश नबस्ने भन्ने छैन। कसले के गर्छ त्यो पोजिसनमा पुगिसकेपछि भन्ने हो।
अब एउटा व्यक्तिले मात्रै गर्न सक्ने, इन्टायर गर्न सक्ने भन्ने पनि होइन। उहाँको पछाडिको टिम के छ, कस्तो छ, कसरी छ, त्यो बालेन आऊ देश बचाऊ भन्ने व्यक्तिले त्यो बुझ्नु भएको छ कि छैन, होइन? त्यही भएर मोटिभ राम्रो छ भने त जसले गरे पनि हुन्छ कि। मलाई जहिले पनि सबैजनाले सोध्नुहुन्छ, जस्तै म ग्यालेक्सी टेलिभिजनमा काम गर्ने, अब रविजीलाई मैले पहिलादेखि चिनेको होइन, यो सबै। अनि अब अहिले रासोपामा हुनुभएका कतिजना मेम्बर अफ पार्लियामेन्टहरू साथी हुनुभएको, त्यो भइसकेपछि मलाई किन
रासोपा नजानु भएको होइन?
यो मेरो हरेकको प्रश्न त्यही थियो। अनि मैले भनेको देशैलाई राम्रो गर्ने हो भने त झन् छरिएर बसेको त झन् राम्रो हुन्थ्यो होला, के फरक पर्छ? मोटिभ एउटै हो भने पार्टीको नामले के फरक पर्छ र? अनि फेरि हामी त यति दल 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 भयौँ कि अर्काले गरेको राम्रै कुरा पनि हामी राम्रो भन्न सक्दैनौँ नि त, पार्टी अर्को भयो भने। अनि त्यो चिज चाहिँ मलाई मन पनि पर्दैन। त्यही भएर मलाई जसले पनि सोध्नुहुन्छ कि त्यो प्रश्न।
हो, त्यो कम्पोनेन्टभित्र चाहिँ अब तपाईँको रासोपा र त्यसका अधिकारीहरूसँगको सम्बन्ध राम्रो, अब यतापट्टि पार्टीगत रूपमा चाहिँ लभिङ भइहाल्यो। माथिल्लो तहमा हेर्दाखेरि चाहिँ डाक्टर सिके राउत तपाईँको पार्टीकै अध्यक्षको, रासोपाका अध्यक्षसँगको चाहिँ एक किसिमको सम्बन्ध टाइअप, खास गरिकन कतिपय कुराहरूमा उहाँले चाहिँ सामाजिक सञ्जालमै उल्लेख गरेर रवि लामिछानेमाथि चाहिँ केही खालका प्रश्नहरू खडा हुँदा त्यो डिफेन्स गरेको जस्तो देखिने कोणबाट कतै त्यो भोलि एकजुट हुने, त्यो मिल्ती हुने सम्भावना, त्यो समीकरण नै एक ठाउँमा आउने सम्भावना हुन्छ कि हुँदैन?
होइन हो, यहाँ चाहिँ मेरो तपाईँले किन जनमत पार्टी भन्ने प्रश्नको उत्तर यहाँ छ कि यो उहाँको तपाईँले हेर्नुभयो भने खासै कसैलाई त्यति धेरै नराम्रो भनेको मलाई आजसम्म थाहा छैन। बरु राम्रै कुरा गर्नुहुन्छ उहाँले, नराम्रो गर्नुहुन्न। उहाँले बालेनज्यूको बारेमा पनि धेरै अप्रिसिएसनहरू गर्नुभएको थियो। राम्रा पक्षहरूलाई, नराम्रा पक्ष त हेर्नु, पब्लिकमा बसेर काम गर्ने मान्छेका राम्रा नराम्रा दुइटै पक्ष हुन्छन् होइन, तर राम्रो चिजहरूलाई उहाँले उजागर गर्नुभएको, कसैको राम्रो भन्यो भनेर उहाँसँग भोलि नै मिलेर गइहाल्ने अथवा केही चिज मन परेन भने फाटो परिहाल्ने पनि होइन। तर देश र जनताको लागि राम्रो हुन्छ र कोही मिल्दाखेरि, रविजीसँग मात्रै मैले भनेको होइन कि कोही मिलेर गएर देश राम्रो बाटोतर्फ लाग्छ भने त फुटेको बिग्रेको पो नराम्रो, त मिलेको त राम्रै होला नि होइन?
यसको अर्थ भविष्यमा मिल्न सक्ने सम्भावना रहेछ।
सुन्नु न, अब यो भविष्यमा राजनीतिमा के हुन्छ भनेर मैले अहिले यहाँ बसेर बोल्नु भनेको त त्यो मूर्ख्याई बाहेक अरू केही पनि हुँदैन होइन। भोलि मारा काट पनि हुन सक्ने सिचुएसन पनि आउन सक्ला। भोलि ओहो ल हामी एकअर्का नभइकन त हुँदैन, ल देशलाई बचाउँ अगाडि जाउँ भन्ने पनि सिचुएसन हुन सक्ला। यो अहिले त्यो निर्कोल गर्ने पोजिसनमा त म छँदै छैन।
तपाईँको आफ्नो व्यक्तिगत सोचमा चाहिँ के गरौँला भन्ने छ पोलिटिक्सबाट?
मैले हामीहरूको शास्त्रमा पनि भन्छ क्या अरे होइन, यो give back to the society, एउटा सर्टेन आफ्नो लागि गर्यो, छोराछोरीको लागि गर्यो, त्यसपछि चाहिँ समाजको लागि गर भन्ने त एउटा हामीले पाएको शिक्षा पनि हो नि। मैले राजनीतिलाई समाजसेवाको रूपमा लिएको छु। अब अहिले मैले भन्यो भने मान्छेहरू हाँस्नु पनि हुन्छ होला, यो कुनै नौलो कुरा भने पनि होइन मैले, हो भोलि देखाउँला भन्ने होला। अब नेता अथवा पोलिटिक्स भन्ने बित्तिकै कति पैसा यसले खाइ भन्ने मात्रै कुरा हुन्छ होइन, किनकि त्यो माहौल छ नि त हाम्रो। मलाई गर्न त कति मन छ, कति मन छ हेर्नु, म त एकदम त्यो इमेजिनेसनमा त म के के गर्ने मान्छे हो, के के गर्ने मान्छे हो कि। अनि कहिलेकाहीँ त्यो सोच्दा सोच्दै घर जानुपर्ने बाटो पनि बिर्सेर म कहाँ पुगिसकेका हुन्छु, त्यस्तो खालको इमेजिनेसन्सहरू मेरो दिमागमा आउँछ। तर अहिले मैले बोल्नु भनेको नि त्यो आफैलाई आफूलाई त्यो एकदम स्यालो देखाउनु मात्रै हो कि। भोलि अलिकति केही गरेँ भने हेर्नु न मैले यस्तो सोचेको थिएँ, मैले यो गरेँ है, यो गर्न सकेँ भनेर काम लिस्ट गर्न सकौँ न, अनि पो मजा आउँछ त।
त्यो चाहिँ तपाईँलाई शुभकामना। तर एउटा महिलाको हिसाबले हेर्दा र त्यसमाथि पनि अब समाजले हेर्ने दृष्टिकोण, त्यो पोइन्ट अफ भ्यूबाट त्यो दुईटै विषयलाई जोडिँदाखेरि कतिको सहजता छ त त्यहाँ?
गाह्रो छ नि। अब भन्यो भने फेरि मलाई त्यो वुमेन कार्ड प्ले गर्न मन नलागेको पनि होइन होइन, म एकदम एकदम भिक्टिम प्ले गर्ने खालको महिला पनि होइन है। मलाई पर्यो भने म बोल्ने, भन्ने, काम गर्ने, मेहनत गर्ने, शारीरिक रूपमा म कम होला, म मानसिक अथवा मेरो सेलिब्रल भन्छ नि, दिमाग सोच्ने इन्टेलेक्चुअल हिसाबले मलाई आफू कुनै पनि हिसाबमा म कम छु जस्तो लाग्दैन। त्यो भनेर फेरि मैले कम्पिटिसन गर्न खोजेको होइन। हामी दुवैजना समाजलाई एकदमै चाहिने व्यक्ति हौँ। मलाई कहिलेकाहीँ महिलाको बारेमा बोल्दै गर्दाखेरि चाहिँ फेरि मैले कतिजना साथीहरूलाई देख्छु कि महिलालाई राम्रो गर्नलाई, माथि उठाउनलाई पुरुषलाई हामी नराम्रो कुरा भन्छौँ नि, त्यो चाहिँ मलाई कदापि गर्न मन छैन। मेरो घरमा बाबा भइसिन्छ, यति माया गर्ने, मेरो छोरा छ, मेरो दाइ भाइ सबैजना। म यति स्ट्रङ हुनुको पछाडि मेरो वरिपरिका पुरुषहरूले खेलेको स्ट्रङ रोल त छ नि। सो म त्यति धेरै नै एप्रिसिएट गर्छु। तर पनि आजको दिनमा पनि तपाईँ र म कहीँ ठाउँमा गयौँ होइन, अथवा अरू कोही मान्छे गयौँ केही कुरामा तपाईँलाई भन्दा मलाई धेरै अलिकति थाहा भए हुनसक्छ नि, तर पनि यसो हामी गयौँ भने अलिकति बढी कुरा सहज रूपमा चाहिँ पुरुषकै सुनिन्छ है महिलाको भन्दा। त्यो चाहिँ मैले पनि भोगेको चिज हो होइन। माइनोरिटी त होइन, हामी 51% छौँ क्यारे यहाँ नेपालमा होइन, तर पनि आजको दिनमा माइनोरिटी त मा त लिइन्छ महिलालाई। सो अलिकति महिलालाई टेक it easy गर्ने चलन त म एकचोटि राष्ट्रपति कार्यालयमा गएकी थिएँ काम परेर भने, हाम्रो राष्ट्रपतिज्यू अलि पहिलाको बेलामा राष्ट्रपतिज्यूलाई बोलाउनलाई गएको थिएँ इन्भिटेसन लिएर। मैले एउटा गोल्फ टुर्नामेन्ट गराएको थिएँ, अनि त्यसमा चाहिँ महिलाको वुमेन्स गोल्फ टुर्नामेन्ट भएर हाम्रो महिला हुनु भएर अब उहाँलाई निम्ता गर्न गएको।
हजुर,
मलाई त्यहाँ जाँदाखेरि उहाँले अब बोल्ने क्रम को आयो के आयो, ए चेलीहरू आएको रहेछन् भनेर एड्रेस गर्नुभयो होइन। अनि त्यो मलाई मन परेन कि म चेली हो भने मेरो
राष्ट्रपति चाहिँ अहिलेको पहिलाको कि सुरुको?
पहिलाको होइन हामीहरूको विद्यादेवी भण्डारीज्यू होइन, उहाँले भन्नुभयो होइन त्यहाँ।
डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी।
अनि मलाई त त्यो शब्द पनि खट्क्यो। त्यही शब्द मलाई मेरो बाबाले यदि भन्ने हो तिजमा, म तिजमा के तिजको लागि निम्तो लिएर गएको त होइन नि त, त्यहाँ त म त प्रोफेसनल्ली केही चिज लिएर गएको। अनि यो कति चिजहरू मायाले भनिएकै चिजहरू पनि यो राम्रो सुनिँदैन कि चेलीहरू आएर रहेछन्, ल चेलीहरूको के केस रहेछ हेरिदिनु त भनेर भन्नुभयो। त्यो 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 उहाँको त्यसमा केही नराम्रो इन्टेन्सन थिएन होला, तर अलिकति अलिकति नटेरिकन चाहिँ हेरिन्छौँ कि हामीहरू
त्यो हेर्ने दृष्टिकोणको पाटोले पनि, त्यो सामाजिक व्यवस्थाले पनि त्यो अलिकति रोल प्ले गर्यो होला नि।
होइन। गरेको छ यो कहीँ कतै कहीँ कतै प्याट्रिआर्कियल सोसाइटी भन्छौँ नि त हामी, त्यो त भएर न फिल गरेर न भनिएको हो नि होइन। यो छ, मैले कतिवटा इन्टरभ्यूमा भनिसकेको छु कि यत्तिकै बस्यो, तपाईँले मलाई आज फर्स्ट टाइम चिन्दै हुनुहुन्छ होइन, तपाईँले मलाई सरिताजी तपाईँ के काम गर्नुहुन्छ भनेर नसोधिकन अनि श्रीमानले चाहिँ के काम गर्नुहुन्छ भनेर हामी सबैभन्दा फर्स्टमा त्यो सोध्छौँ कि त्यो मभन्दा अगाडि मेरो श्रीमान एक्जिस्ट गर्नुहुन्छ, उहाँले काम गरिदिएर मेरो लाइफ चाहिँ अलिकति सजिलो भएको होला भन्ने एउटा अजम्सन त हाम्रो कल्चरमा छ नि, छैन र भन्नु न। कतिपय कुरामा त्यो राइट पनि होला, तर एटलिस्ट वुमेनको अगाडि मेरो अगाडि जो छ उहाँको बारेमा पहिला सोधेर अनि श्रीमानको बारेमा सोद्धा राम्रो होला भन्ने भनाइ हो। अब यसको लागि पनि अब यो आजकल त पहिला पहिला अलिअलि चित्त दुख्थ्यो, आजकल त त्यसमा बहस गर्नुभन्दा मलाई गर्नुपर्ने धेरै कुरा छन् भनेर म let go गर्छु कि। तर अलिकति अलिकति महिलालाई स्ट्रगल चाहिँ छ, अझ सहरमा छैन होला, गाउँतिर हेर्नु त झन् कस्तो छ।
त्यही त, अब अघि भनिहाल्नुभयो, तराईतिर त अझै बढी छ। ऊ छाउपडी भनेर राखेको बिचरा एउटा युवती बलात्कृत हुनु परेको छ,
यो फेरि हामीले भर्खर पहिलोचोटि सुनेको कुरा पनि होइन, यो त एउटा कल्चरै जस्तो भएर आइरहेको छ। त्यही पनि हामीले त्यसलाई हटाउन सकिरहेका छैनौँ। हटाउने भनेर गएर त्यो गऱ्यो भने पनि उहाँहरूको यत्रो वर्षसम्म त्यो परिसकेको छ कि त्यो चाहिँ देवी देवताले नै सराप्छन् भन्ने खालको उहाँहरूको मनसाय छ।
मानसिकताले काम गर्यो।
अनि
अब अन्तिम अन्तिममा पनि छौँ। तपाईँले देखेको यो देश बनाउन सक्ने नेता को छ?
केपेबल त सबैजना छन्, हेर्नु गर्छन् कि गर्दैनन् भन्ने मात्रै कुरा हो। अब
अनि अवसर पाइराखेका र अहिलेसम्म
मैले देखेको सबै हिसाबले, अब फेरि मैले भन्यो भने म पनि झोले कार्यकर्ता जस्तो हुन्छु होला हुनलाई होइन, तर कोही मान्छे मन पराउनुको पछाडि र उसलाई फलो गर्नुको पछाडि रिजन त चाहियो नि त। मन परेर इम्प्रेस भएर यो व्यक्तिले गर्न सक्छ भनेर उसलाई फलो गर्ने हो होइन। मैले पढाइ लेखाइ र आफू एउटा ग्रास रुटबाट आएको, दुःख देखेको, नेपाली जनताको कोर भित्री अथवा अझ एउटा अलिकति एकदम पुवर सिचुएसन देखेका, अन्त त्यही सँगसँगै फेरि विदेशमा गएर पढेको लेखेको, नासामा साइन्टिस्ट भइसकेको, यो सबै भएको भएर मलाई भिजनरी चाहिँ डाक्टर सीके राउत लाग्छ होइन। अब युथ होइन, अनि उहाँ चाहिँ फेरि एकदमै डिप्लोमेटिक पनि हुनुहुन्छ कि, उहाँलाई पर्सनल रिलेसन राख्न, अब इन्टरनेसनल रिलेसन्सहरू राख्न आउँछ। तर त्यस सँगसँगै फेरि एउटा मासको क्राउड भएको रवि अथवा बालेन जस्तो व्यक्ति हुने हो, कम्बाइन्ड हुने हो, मिलेर एउटै मोटिभमा जाने हो भन्यो भने त 5 वर्षभित्रमा हाम्रो देश हामीले जस्तो खोज्यो त्यस्तै हुन्छ जस्तो लाग्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ बालेन शाह, रवि लामिछाने र डाक्टर सीके राउत एक ठाउँमा बस्यो भने यो देशमा ड्रास्टिक चेन्ज ल्याउन सक्छन्?
आउँछ आउँछ।
तपाईँलाई लाग्दैन? मैले भनेको स्टेटमेन्ट कहीँ कतै सत्य जस्तो लाग्छ कि लाग्दैन? तपाईँ त झन् यति धेरै पोलिटिकल बहस चलाउनु हुने व्यक्ति, सबै पोलिटिक्सलाई भित्रबाट बुझ्नु भएको व्यक्तिलाई एउटा स्टेटमेन्ट, यही एउटा स्टेटमेन्ट मैले भने नि जुन, त्यो तपाईँलाई हो कि क्या हो भने जस्तो लाग्छ कि लाग्दैन?
तर पुराना राजनीतिज्ञहरूले त स्वीकारेका छैनन् नि। आज हेर्नुहोस् त, काङ्ग्रेसले सबभन्दा बढी रविलाई टोक्ने, बालेन बोक्ने, रविलाई टोक्ने जस्तो भइरहेछ। एमाले बालेनलाई टोक्ने, रविलाई बोक्ने भइरहेछ, देखिराख्नु भएको छ नि त।
यो त अघि भने त मैले डिभाइड एन्ड रुल, कहीँ कतै त पुराना नेताहरूलाई पनि डर छ कि नयाँ नयाँ पिँढीहरू अलिकति लिबरल छन् नि पहिलाका भन्दा, होइन? खानपिन अथवा लगाइ खवाइमा पनि एकदम चिटिक्क हुन नपर्ने, लिबरल काम गर्यो भने सोच राम्रो राख्यो भने हुन्छ भन्ने खालका छन् नि त। अहिलेको यहाँले हेर्दाखेरि पनि, हामीले यसो बाहिरबाट हेर्दाखेरि देखिन्छ नि त्यस्तो। कहीँ कतै त होला नि यो अहिलेको यङ्गर जेनेरेसन, यिनीहरू सबैजना अलिकति पढे लेखेको लाइक माइन्डेड छन्, यिनीहरू मिले भने त हाम्रो त पत्ता साफ हुन्छ भन्ने डर होला नि त।
अब यो एउटा पाटो होइन, जस्तो कतिपय व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी पाएर पनि अनि लिँदै गर्दाखेरि पनि त्यसलाई पुरा गर्न नसकेको कुराहरू पनि हुन्छन् नि त। त्यो अघि मैले एउटा जुन सोधेको थिएँ नि, राजसपाले 100 दिनभित्रै उनीहरू चाहिँ एक किसिमको भनौँ न राजीनामै बोकेर हिँड्न पर्ने, त्यो सरकार नभई पनि भएन, हिजो त्यहाँ नभइकन गर्न सकिँदैन भन्ने कुराहरू भयो, त्यो भयो, फेरि चाहिँ ओहो भन्ने खालको कुराहरू पनि रह्यो नि त।
अब त्यो भित्रको कुरा बोल्नको लागि त म त्यहाँ भित्रको मलाई कुराहरू धेरै थाहा हुनुपर्ने हुन्छ, मैले बाहिरबाट सरसर्ती केही भन्ने कुरा आउँदैन। तर पनि के हो भने हरेक चिज बन्नको लागि नि समय चाहिँ चाहिन्छ है। हिन्दी सिनेमा भए मात्रै 3 घन्टामा सकिने हो होइन, नत्र देशकै कुरालाई चाहिँ समय अलिकति चाहिन्छ, स्टडी गर्नुपर्ने हुन्छ, हामी के चिजलाई चेन्ज गर्न सक्छौँ, के चिजलाई चेन्ज गर्न सक्दैनौँ। बोल्नु र गर्नुमा फरक त छ नि, समय त अलिकति चाहिँदैन र।
जिम्मेवारी दिएर पनि कतिपयले जस्तो चाहिँ होइन म चाहिँ त्यसको लागि अलि उपयुक्त हुन्न कि भन्ने पनि हुँदो रहेछ नि त। जस्तो राजनीतिमा लाग्नेहरूले मन्त्री बन्न मरिहत्ते गर्ने, पद लिनलाई मरिहत्ते गर्ने हुन्छ। त्यो आजकै एउटा इन्सिडेन्ट हेरौँ, सुशील प्याकुरेललाई सरकारले राजदूत सिफारिस गर्यो, तर उहाँले चाहिँ प्रधानमन्त्रीलाई सिफारिस गर्नुभयो, धन्यवाद, मसँग समन्वय गर्नुभएको थिएन, म चाहिँ लिन्न भनेर उहाँले चाहिँ एउटा विज्ञप्ति जारी गरेर त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभयो।
म उहाँ पहिला राष्ट्रपतिको प्रेस सल्लाहकार हुनुहुन्थ्यो होइन, अनि उहाँलाई म चिन्छु बच्चैदेखि राम्ररी।
हो, उहाँ मानवाधिकार सेक्टरमा काम गर्नुभएको।
अनि उहाँ जतिको व्यक्तित्व अब अहिले आएर पद एउटा लिएर जाने खालको व्यक्ति पनि होइन। मलाई उहाँको फोटो देखेर मैले हुन त मैले उहाँलाई केही भनेन, बधाई छ भनेर पठाउँदा पनि पठाइनँ, तर मलाई आफैलाई पनि लागेको थियो, मलाई खुसी लाग्यो, मलाई यो थाहा थिएन यो कुरा, तपाईँले भन्नुभयो खुसी लाग्यो, त्यतिको चाहिँ हुनुपर्छ। किनकि मलाई चाहिँ उहाँ अर्कै दलको व्यक्ति भए पनि हामी सबैभन्दा पहिला अगाडि त एउटा ह्युमन बिइङ हौँ नि त, यो दलको त्यो दलको भनेर छुट्याउनुभन्दा अगाडि एउटा गार्जियन जस्तो व्यक्ति हो उहाँ, र मलाई खुसी लाग्यो उहाँले त्यो गर्नुभएछ। र उहाँ धेरै फेरि कस्तो पनि छ भने हेर्नु तपाईँ, अहिले सरकार यो के हुने हो, स्टेबल छैन हाम्रो गभर्मेन्ट कहिले पनि, अनि गयो, अनि गएको 2 महिनामा फेरि फर्केर आउने पनि हुनसक्छ। यो केटाकेटी खेलेको जस्तो चिजमा त जानु पनि हुँदैन थियो, जानु भएन चाहिँ मलाई खुसी लाग्यो।
जस्तो यो पार्टीहरूले चाहिँ यस्तो नियुक्ति छान्दाखेरि चाहिँ कि नातागोता, कि चाहिँ नि पैसा रुपियाँ, कि व्यभिचार, यो खालका तर्कहरू समाजमा आइरहेका छन्। उहाँले चाहिँ अब के हो कसो मेसो भएन, तर लिन चाहनु भएन। अन्य व्यक्तिको हकमा आफ्नै होला, अब कतिपय म उपयुक्त छु भन्ने पनि होला। पदमा नेपालमा नेताहरू चुनाव हारो भने कहाँबाट हुन्छ त्यो चाहिँ जसरी हुन्छ लिन खोज्दै गर्दा उहाँले दिएको यो नजिरले समाजलाई दिने चाहिँ सन्देश कस्तो रहन्छ?
होइन, सन्देश राम्रो रहन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नु, जे चिज पायो भने तुरुन्तै लालायत भएर जाने खालका सबै व्यक्तित्व हुँदा पनि हुँदैनन् कि। उहाँ आफैमा बौद्धिक व्यक्ति हो, यहाँले भन्नुभएको जस्तो मानवाधिकारको यत्रो वर्षसम्म मानवाधिकारको लागि बोलेको लडेको व्यक्ति पनि हो। पोलिटिकल्ली नै पनि एउटा स्ट्रङ ब्याकग्राउन्ड छ उहाँको होइन। यो केही पाइहाल्यो भने तुरुन्तै खाइहाल्ने खालको कोही पनि हुनु हुँदैन कि, उहाँ मात्र होइन, मलाई जाऊ भन्नुभएको भए म पनि जाँदैन थिएँ होइन। अनि कहिलेकाहीँ यस्तो आउँछ नि त, अब पोलिटिक्समा लागिसकेपछि ए त्यहाँ किन गएको, यहाँ आएको भए तिमीलाई यस्तो हुन्थ्यो भन्ने पनि हुन्छ। त्यो के अरे तातै खाउँ जल्दै मरौँ त गर्नु पनि हुँदैन कि। हामीले पनि त आफ्नो भ्याल्यु पनि त कसैले राख्नुपर्छ नि। मलाई यो कुरा सुनेर एकदम खुसी लाग्यो। तब मैले यो चाहिँ आज थाहा पाइसकेको थिइनँ, तर उहाँको फ्रन्ट पेजमै फोटो राजदूतमा नियुक्त भनेर फोटो चाहिँ आएको थियो, मैले पत्रिका पढाएको थिएँ।
हो,
आज त मैले पत्रिका पढ्न पनि भ्याएको छैन।
उहाँले भर्खरै गराउनु भएको। खैर, जाँदा जाँदै अन्तिममा अहिले पछिल्लो समय बालेन शाहले जे खालका काम गर्दै हुनुहुन्थ्यो त्यो न्यु रोड प्रकरण हेर्नुभयो होला, अन्य अन्य पनि संसदलाई पनि प्रश्न उठ्यो, तपाईँको नजरमा के लाग्छ?
ए ल, मेरो नजरमा के लाग्छ भने हेर्नु, म न्यु रोडवासी भएको भए मेरो अर्कै हुन्थ्यो होला ओपिनियन, होइन? तर हामीले त्यही चिज विदेशमा देख्यौँ, कोही ठाउँ अलिकति मेन्टेन राम्रो भन्यो, ओ हाम्रो यस्तो गरेको, हाम्रो मेयरले त केही पनि गर्दै गर्दैन भन्छौँ। सबै चिज पर्फेक्ट भन्ने कुरा कहिले पनि हुँदैन, केही पाउनको लागि हामीले केही गुमाउनुपर्छ। तर के चाहिँ हुनु पऱ्यो भने अप्सन चाहिँ दिनुपर्छ, होइन? जस्तै सबैको राइट्स त छ नि। अब मकै पोलेर खाने दिदीहरूलाई मैले कति भेट्छु, म एकदम पोलेको मकै रुचाउने मान्छे हो कि, तर उहाँहरूलाई पनि रोजीरोटी उहाँहरूको थियो भने के गर्नु त, भोलिदेखि नखाइकन त बस्नु भएन नि त। ल यहाँ गर्न पाइएन भने यसको सट्टा तिमीहरूको यहाँ अप्सन छ, यस्तो एउटा केही अप्सन चाहिँ दिनुपर्छ, किनकि उहाँ त अब अभिभावक पनि हो। तर अलिकति पुस फरवर्ड नगरिकन चाहिँ केही काम हुँदा पनि हुँदैन। त्यही भएर त्यतिको व्यक्तिले बुझेरै गर्नुभएको होला, केही त्यहाँ पहिला उहाँहरूसँग केही कुराकानी गरेरै गर्नुभएको होला। अब अभियसली मलाई आफैलाई न्यु रोड जाँदाखेरि कति गाह्रो छ, आजकल म न्यु रोड अलिकति कम जान्छु, न्यु रोडको व्यापार पनि कम भएको छ भन्ने सुनेको पनि छु, तर त्यसका अरू राम्रा पाटाहरू पनि त होला नि।
विश्व बजारले चाहिँ बालेन शाहलाई एप्रिसिएट गर्दा यो नेपालभित्रै चाहिँ किन त्यो राजनीतिक दलहरूले पचाउन गाह्रो भयो अथवा त्यो भयो, अनि वडाध्यक्षहरू विरोधमा के यो खालको जुन खालको रस्साकसी देख्यो नि?
यस्तो नि त, हामीले आजसम्म कसलाई यहाँ नेपालमा हामीले आजसम्म कसलाई हो एकदम राम्रो भनेर चाहिँ कसलाई एप्रिसिएट गरेका छौँ? ल एउटा नाम दिनु त मलाई, छ खोइ कि त्यसको लागि कि मरेरै जानुपर्छ हेर्नु, नत्र चाहे राम्रो काम गर्ने चित्रकार होस् या राम्रो गायक होस्, हामीले कहिल्यै कसैलाई बाँचुन्जेल एप्रिसिएट गरेका छौँ र बालेनलाई एप्रिसिएट गरेन भनेर हामी अचम्म मान्नु छौँ?
त्यसो भए नेपाली समाजले चाहिँ हरेक निश्चित समयमा एउटा केही नायक खोज्ने गर्छ, त्यो नायक अहिले बालेन।
त्यस्तो पनि होइन। यस्तो छ, त्यो नायक भनेर त्यो त उहाँले आफूले कमाएको हो नि त, होइन र? अब फेरि म कस्तो पनि नहोस् भने यही चिज बालेनजीको ठाउँमा अरू कोही हुनुभएको भए मैले उहाँको बारेमा पनि यही कुरा गर्थेँ होला। फेरि हाम्रो त फेरि के भइहाल्छ भने ओ यत्रो धेरै राम्रो कुरा भनेछ सरिता अब बालेनको टिममा भनेर पनि फेरि कुरा आउँछ कि, या आइ पनि सकेको छ। कसैसँग राम्ररी बोल्यो भने मेरो चाहिँ कस्तो बानी छ भने कोही राम्रो व्यक्ति छ भने त म इम्प्रेस हुन त पाउँछु नि, त्यो कुन दलको भन्नेसँग मलाई मतलब भएन नि। हिजो अस्ति होइन रासोपाको दोस्रो वार्षिक उत्सव होइन, म गएको थिएँ, अनि अब मैले शुभकामना भनेर फोटोहरू राखेपछि मलाई सबैजनाले ए फेरि पार्टी चेन्ज गरेको हो भनेर यति धेरै मेसेज पठाउनु भयो कि म बाध्य भएँ कि मेरो आफ्नो पार्टीसँग संलग्न भएका एक दुईवटा फोटोहरू मैले राख्नु पर्यो।
हो,
त्यो यस्तो छ कि हाम्रो समाज, I don't know if we have too much time in our hand कि के हो, हामीलाई चाहिने प्रोडक्टिभ कुरा भन्दा यस्तै यस्तै आलेटाले कुरामा हामी एकदम धेरै रमाउँछौँ पनि। नायक त देशले सधैँ खोजेको हुन्छ नि, सधैँ खोजेको हुन्छ, हरेक देशले खोजेको हुन्छ, र त्यो जो हो उहाँलाई हामीले एकदम सराएर अगाडि बढेर सपोर्ट गरेर जाने हो, किनकि at the end of the day मलाई मेरो छोराछोरीको, मेरो घर परिवारको, मेरो देशको, मेरो समाजको राम्रो होस् भन्ने छ, त्यति होइन र?
हस्, समय दिनुभयो, आभार व्यक्त गर्छु। जाँदा जाँदै त्यो सुरुवातको प्रश्नलाई फेरि दोहोऱ्याउँ, यो एक घन्टा कस्तो अनुभूति भयो त्यो कुर्सीमा बस्दै गर्दा? सोधिराखेको मान्छे आज जवाफ दिनु पर्यो।
मजै आयो मलाई त, खै बोल्न रुचाउने मान्छे भएर पनि होला होइन, कन्भर्सेसन यसरी वान अन वान कन्भर्सेसन गर्न मजा लाग्ने व्यक्ति भएर पनि होला, या तपाईँ एकदम प्रखर, एकदम प्रोफेसनल इन्टरभ्यू लिने व्यक्ति भएर पनि होला, नलेजेबल व्यक्ति भएर पनि होला, मलाई एकदम एकदम सहज क्यामेरा अन छ जस्तो चाहिँ फिल भएन। हुन त फेरि मलाई म क्यामेरा अन भयो भने म अझ बढी कम्फर्टेबल फिल गर्छु भन्नुहुन्छ कि मलाई अरूहरूले, त्यो भएर पनि होला मलाई मजा आयो। Thank you,
अब मलाई पनि प्रशंसा गरिदिनु भयो, त्यति माथि पुर्याइदिनु भयो, आभार व्यक्त गर्छु। समयका लागि धन्यवाद ज्ञापन गर्छु।
धेरै धेरै धन्यवाद।